नमस्कार, रोटोऱ्याक्ट क्लब अफ सिन्धुलीगढीले आयोजना गरेको अ टक सो कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आज हामीसँग विगत 20 वर्षदेखि प्रहरी पेसामा निरन्तर लागिरहनु भएको प्रहरी उपरीक्षक श्री रन्जु सिग्देलज्यू हुनुहुन्छ। तपाईलाई स्वागत छ म्याडम हाम्रो कार्यक्रममा।
हजुर, thank you so much.
आज तपाईँ यहाँ आउनुभएको पनि एक वर्ष भयो हुन लाग्यो है।
Almost.
तपाईँको जर्नीको बारेमा भनिदिनु न, not only in Sindhuli, पुरै तपाईँले यहाँसम्म आउँदाखेरि 20 वर्षसम्म कसरी चाहिँ बिताउनु भयो यो पेसामा, थोरै छोटकरीमा भनिदिनुहोस् न।
हजुर हजुर। हस्, अब 20 वर्ष भन्नुभयो, 20 वर्षमा 19 इयर्स रनिङ हो मेरो, अलमोस्ट अब अप्रोच गर्दैछु 20 वर्ष भनौँ न। 2058 सालमा चाहिँ मैले इनरोल गरेको एज एन इन्सपेक्टर। त्यति बेलामा चाहिँ अब मेरो ब्याचमा म एक्लै थिएँ महिला। हामीहरू 80+ हामीहरूको चाहिँ त्यति बेलामा इन्टेक भएको थियो इन्सपेक्टर्स, र म एक्लै थिएँ। त्यो अब त्यति बेलामा पनि फेरि कस्तो भयो भने इन्टरभ्यूसम्म हामीहरू दुईजना पुगेका थियौँ र इन्टरभ्यू पछि चाहिँ एकजना म मात्र रहेछु। अब यसले कसरी ट्रेनिङ गर्ला त, त्यत्रो केटाहरूको बिचमा एक्लैले कसरी ट्रेनिङ गर्ला त भन्ने खालको चाहिँ त्यहाँनिर अब यसलाई च्यालेन्ज हुने भयो भन्ने खालको थियो।
हजुर।
अब त्यहाँ फेरि पहिला अब जस्तो ट्रेनिङ सेन्टरमा अहिले धेरै चेन्जेसहरू आइसकेको छ, जस्तो अहिले लेडी इन्स्ट्रक्टरहरूको कुराहरू छ, त्यति बेलामा त्यस्तो केही पनि थिएन। अब मेल इन्स्ट्रक्टर हुने, अब उहाँहरूलाई पनि अब यो एक्लै आए अब यसलाई के गर्ने। मभन्दा अगाडि पनि पूजा सिंह म्याडम हुनुहुन्छ, उहाँले पनि एक्लै ट्रेनिङ गर्नुभयो र त्यसपछि लगत्तै अलमोस्ट त्यसको 10 इयर्स भनौँ न, 10 इयर्सपछि म पहिलो चाहिँ त्यसरी आएँ, एक्लै त्यसरी इनरोल भएँ। त्यो एउटा ट्रेनिङको फेजमा पनि एउटा अब अरूलाई पनि एक्सपेरिमेन्ट जस्तो, मेरो लागि पनि च्यालेन्ज जस्तो भयो। तर मैले कहिले पनि अब घरमा त्यस्तो कि यो छोरी यो यस्तो यसले गर्न हुने नहुने भनेर चाहिँ मेरो घरमा चाहिँ त्यस्तो डिस्क्रिमिनेसन भएन। त्यसले गर्दाखेरि चाहिँ मलाई मेरो भाइसँग म जसरी हिँड्थेँ, मलाई त्यो अरू पार्टिसिपेन्ट अरू साथीहरू चाहिँ मलाई त्यस्तो ब्याचमेटहरूसँग मलाई त्यस्तो केही पनि अप्ठ्यारो पनि फिल भएन। तर एकाध ठाउँमा चाहिँ जस्तो हामीहरूको अब अलिकति बायोलोजिकली we are different होइन, फिमेल डिफ्रेन्ट भएको हुनाले चाहिँ जस्तो पिरियडको बेलामा होस् अथवा चाहिँ अब जस्तो लङ रुटमा गइरहेको छ जहाँ चाहिँ टोइलेटहरू पनि फेसिलिटीहरू पनि हुँदैन, त्यस्तो बेलामा चाहिँ हल्का च्यालेन्ज चाहिँ अलिकति महसुस गरेँ। त्यहाँभन्दा अरू चाहिँ मैले कुनै पनि प्रकारको त्यति बेलामा होइन, 2058 59 साल भनेपछि अलमोस्ट 20 इयर्सको अगाडिको कुरा गर्दाखेरि त्यति बेलामा पनि मैले त्यस्तो किसिमको चाहिँ मलाई लो मलाई डिस्क्रिमिनेट गर्यो भन्ने खालको चाहिँ मैले कहिले पनि फिलिङ मलाई आएन। म गर्न सक्छु, उनीहरूले गर्न सक्छ भने म पनि गर्न सक्छु भन्ने खालको डिटर्मिनेसनले गर्दाखेरि चाहिँ मैले मेरो ट्रेनिङ राम्रैसँग अब टप 10 भित्रै परेर चाहिँ मैले कम्प्लिट गर्न सकेँ।
ओके, वाउ। अब तपाईँले त्यत्रो मेहनत त गरिहाल्नुभयो, फ्यामिली सपोर्ट पनि 100% थियो भन्नुभयो होइन।
हजुर हजुर
कतिपय क्षणमा चाहिँ लाइक होइन यो गर्न नपाएको भए हुन्थ्यो, म यहाँ आएछु भन्ने कुराहरू पनि दिमागमा आयो कि आएन?
हजुर हजुर हजुर
अनि अब त्यस्तो आउँदाखेरि चाहिँ तपाईँले कसरी ट्याकल आउट गर्नुभयो त्यो कुराहरूलाई?
हजुर। जस्तो यहाँ नआउनु पाए हुन्थ्यो, नआएको रङ प्रोफेसनमा आएछु भन्ने चाहिँ अब त्यस्तो फिल भएन। तर अब कस्तो भने फ्यामिली मेम्बर्सलाई चाहिँ जस्तो नेपाल बन्द भयो, बाहिर ढाङढुङ भयो भने त सबैजना अरू प्रोफेसनका मान्छेहरू भित्र बस्दाखेरि आफ्नो छोरीलाई चाहिँ त्यहाँ पठाउनु पर्दाखेरि होइन, अब जस्तो विभिन्न राजनैतिक परिवर्तन पनि हरू पनि भयो नि यही दौरान, जस्तो त्यति बेलामा द्वन्द्व पनि थियो, द्वन्द्व चरम उसमा पुगेको बेलामा मैले इनरोल गरेको हुँ।
हजुर। हो।
र त्यति बेलामा चाहिँ अब ड्युटीमा निस्किँदाखेरि अलिकति मेरो आमालाई चाहिँ त्यो फिल हुन्थ्यो कि जस्तो लाग्छ, अलिकति डराउने। अब हामीहरू चाहिँ त्यो बुलेट प्रुफ भेस्टहरू लगाएर होइन कहीँ निस्किँदाखेरि अब वेपनहरू पनि हुन्थ्यो साथमा, जस्तो कुनै एक्स्ट्रा हामीहरूले ड्युटीहरू जाँदा अब राति ढिला फर्किने त्यस्तो भइरहन्छ, कहिलेकाहीँ चाहिँ ओभरनाइटै कतै गएर बस्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ अलिकति चाहिँ बरु यो यसले चाहिँ बरु अर्कै कुनै प्रोफेसन ल्यायो भए त सेफ त हुन्थ्यो भन्ने खालको चाहिँ उहाँमा त्यो आएछ। तर उहाँले कहिले पनि एक्सप्रेस गर्नु भएन त्यो उस्तो ओरली चाहिँ होइन, जस्तो त्यो वरी चाहिँ I can read on a face के।
ए ओके। यहाँसम्म आइपुग्नुभयो, थुप्रै पेसाहरू थियो, एउटा इन्ट्रेस्टले होला प्रहरी पेसालाई चाहिँ अँगाल्नुभयो होइन।
हजुर।
यसको लागि चाहिँ तपाईँलाई मेन मोटिभेट गर्ने मान्छे अनि मोटिभेटिङ फ्याक्टर त कोही हुनुहुन्छ होला?
अब यसमा चाहिँ अब मोटिभेटिङ फ्याक्टर उसमा कुरा गर्ने हो भने जस्तो स्कुलदेखि नै, अब म स्कुलमा पनि क्लास क्याप्टन भइरहेको मान्छे, अनि त्यसपछि मलाई चाहिँ कस्तो भयो भने मेरो जुन कलेजको उसमा दौरानमा, कलेजको दौरानमा पनि जस्तो अहिलेको जस्तो जुन अहिले स्कुलमा प्लस टूको मैले भाइ बहिनीहरूलाई देख्छु, अब जस्तो हात काँधमा काँध मिलाएर सँगै हिँडेर we are not different टाइपको छ नि, त्यो हुँदैन थियो।
हजुर। हजुर।
अब चाहिँ अलिकति केटीलाई जिस्काउने, अब बाटोमा हिँड्दाखेरि पनि उसको फिजिकल अपियरेन्स होस्, उसको उसले लगाउने उसको गेटअपदेखि लिएर हरेक चिजमा चाहिँ त्यो कमेन्ट पास गर्ने होइन। त्यस्तो हुँदाखेरि चाहिँ मसँग मेरो एउटा साथी थियो, अहिले चाहिँ मेरो टचमा छैन, विभिन्न कारणले फोनहरू चेन्ज हुँदो रहेछ। फेसबुकमा चाहिँ फ्रेन्ड त्यस्तो गरिसकेको थिएन, मैले सर्च चाहिँ गरिरहेको छु उसलाई, अहिले पनि अहिलेसम्म पाउन सकेको छैन। तर त्यति बेला हामी दुईजना चाहिँ कुरा गर्थ्यौँ कि यिनीहरूभन्दा हामी के कम, हामीलाई किन यिनीहरूले यस्तो गर्ने, अनि त्यो भावना चाहिँ मसँग पहिल्यैदेखि हामी कम छैनौँ भन्ने चाहिँ भावना थियो। तर फेरि म साइन्सको स्टुडेन्ट होइन, खासमा साइन्स पढ्ने भनेको नर्मली डक्टर र इन्जिनियर हुनलाई पढ्छन्, र मेरो पनि डक्टर र इन्जिनियर हुने थियो।
हजुर। हो।
अब त्यति बेलामा तर मेरो चाहिँ के भने आइएससीमा म अलिकति बिरामी भएँ कि त्यति बेलामा मैले भनेको जस्तो मेरो मार्क्स आएन, तर मैले फेरि बिएससीमा मैले क्याचअप गरेँ। बिएससीमा चाहिँ फेरि टप 10मा आएको छु, युनिभर्सिटीको उसमा चाहिँ टप 10मै छु। अनि कोही कोहीले चाहिँ मलाई यस्तो क्वेसन गर्यो, यत्रो राम्रो मार्क्स आएको मान्छे पिएचडी गर्न गएको भए पनि त हुन्थ्यो नि, कुनैमा स्पेसलाइजेसन गरेर। म फेरि केमिस्ट्री पढेको है, मास्टर्स गर्दा गर्दै पुलिसमा आएँ। अनि त्यति बेलामा चाहिँ किन यत्रो मार्क्स छ तपाईँको, यत्रो मार्क्स तपाईँ कसरी पुलिसमा आउनुभयो भन्ने क्वेसन पनि थियो कि।
ए
अब त्यो भनेको चाहिँ म भएँ भने म डक्टर हुन्छु, भएन मेरो सेकेन्ड चाहिँ चोइसमा चाहिँ ऊ थियो कि यो पुलिसमा आउने थियो कि।
हजुर।
अब किन भनेको चाहिँ अब म चाहिँ अलिकति मुभी मन पराउने मान्छे, अहिले पनि म अलिकति टाइम पाएँ भने मलाई अलिकति उ भयो भने म आफूले आफूलाई इन्टरटेन गर्ने भने म मुभी हेरेँ। त्यति बेलामा पनि जस्तो लेडी पुलिसहरूले जो लेडी उहरू आउँथ्यो नि, पुलिसहरूको रोलहरू हुन्थ्यो नि, त्यसले मलाई एकदम फ्यान्टासाइज गर्ने के, ए म त्यस्तो गर्न पाए हुन्थ्यो भन्ने खालको। अब तर जब यो प्रोफेसनमा छिरिसकेपछि होइन, जब त्यो फाइटिङ त्यो मात्र होइन रहेछ, फायरिङ फाइटिङ त्यो मात्र होइन रहेछ, डिफ्रेन्ट रहेछ र you can change someone's life जस्तो लाग्यो कि अहिले आइसकेपछि चाहिँ रियलाइज गरेँ। तर त्यति बेलामा चाहिँ त्यो फ्यान्टासाइज गरेरै आएको।
वाउ, रियली अमेजिङ होइन।
हजुर हजुर
अब यसरी यहाँसम्म आइपुग्दा फ्यामिली मेम्बर र आफ्नो लाइफ यो होइन, यहाँ त थुप्रो बाहिर पनि आउटिङमा जानुपर्छ, जतिखेर जहाँ पनि कुद्नुपर्छ, कसरी ब्यालेन्सिङ गरिरहनु भएको छ अहिलेको अवस्थासम्म?
हजुर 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 हजुर। अब अहिले चाहिँ अब I'm married होइन, दुईवटा बच्चा छ मेरो, दुईवटा छोरीहरू छन्।
हो।
मेरो हस्बेन्ड पनि luckily is in the same profession.
Wow.
अब त्यसले गर्दाखेरि चाहिँ कस्तो भने हामी एक अर्कालाई सपोर्ट गर्छौँ होइन, फ्यामिली जस्तो म बाहिर निस्केको बेलामा चाहिँ उसले बच्चा अहिले म यहाँ जिल्लामा छु, मेरो बच्चाहरू मसँग छैनन्, त्यही अस्ति एक दुईचोटि बिदामा आएँ त्यति हो। उनीहरू काठमाडौँमै बसेर उनीहरूको अब त्यहाँ पढाइ छ, अहिले अब यो लकडाउनले गर्दाखेरि अनलाइन ऊ भन्छ होइन, उनीहरूको क्लासहरू भइरहेछ। उनीहरूलाई टेक केयर गर्ने भने मेरो हस्बेन्डले टेक केयर गरिरहेछ। अब जब ऊ आउट हुन्छ, मैले चाहिँ त्यहाँको घरको सबै काम ड्राइभरदेखि लिएर सबै काम मैले आफै गर्छु, कुक ड्राइभर, त्यो घरमा सफा सरसफाइ गर्ने सबै काम चाहिँ अब बाउ पनि आमा पनि मै हुन्छु त्यति बेलामा। अहिले उसले चाहिँ बाउ पनि आमा पनिको उसले रोल गरिरहेछ।
भनेपछि हातमा हात मिलाएरै अघि बढिरहनु भएको छ, कस्तो राम्रो कि।
हजुर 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 हजुर
ओके, अब आफ्नो लाइफको बारेमा पनि जान्यौँ, कसरी यहाँ आइपुग्नु भयो भन्ने कुरा पनि हामीले अवश्य जानिहाल्यौँ होइन।
हजुर
अब सिन्धुलीमा आएर तपाईँले कति कामहरू गर्नुभयो हामीले सुनिरहेका छौँ, देखि पनि रहेका छौँ होइन।
हजुर हजुर
अझै यो कोभिड-19ले त झन् यो सिकायो कि लाइफमा कुनै पनि कुरा चाहिँ सर्टेन छैन होइन, सबै कुरा अनसर्टेन छ भन्ने कुरा त हामी सबैलाई सिकाइहाल्यो होइन।
हजुर हजुर हजुर
तपाईँले यहाँ आएर चाहिँ थुप्रो कुराहरू देख्नुभयो, यसमा चाहिँ युथहरूलाई इम्प्लिमेन्ट गरिन्छ नि विभिन्न कामहरूमा, तपाईँले बेरोजगार होइन, रोजगारी भएन भनेर हामी थुप्राजना कुर्लिन्छौँ होइन, अनि कतिपय युवाहरू त एडिक्सनमा पनि हुनुहुन्छ, यो हामी सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन।
हजुर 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 हजुर।
कति त्यसमा चाहिँ तपाईँले के गर्दा चाहिँ यसलाई रोक्न सकिन्छ होला यो एडिक्सनको केसलाई चाहिँ भन्ने चाहिँ के चाहिँ स्टडी गर्नुभयो?
अब यहाँ चाहिँ मैले आएर फर्स्ट फेस गरेको भनेको अब यो सिन्धुलीमा चाहिँ हाइवेको प्रब्लम त छँदैछ, किनभने धेरै लामो बाटो छ, हाइवे छ, तिनवटा चाहिँ हाइवे अहिले अब खुल्दैछ।
यस, हो,
त्यो रोड एक्सिडेन्टभन्दा बिसाइड्स त्योभन्दा बाहेक मैले देखेको भनेको प्रब्लम भनेको एडिक्सन, ड्रग एडिक्सनको प्रब्लम चाहिँ एकदम देखेँ।
या,
अनि जस्तो घर घरमा प्रब्लम छ। अनि डोमेस्टिक भाइलेन्सको बिहाइन्ड आमा रुँदै आइरहनु भएको छ।
हो,
अनि त्यसपछि अनि के भयो भन्दाखेरि मेरो छोराले मलाई यस्तो गर्यो, मान्दैन भनेको, तर अनि 2 दिन ल्याएर थुनिदिनुहोस् न। अनि मैले चाहिँ के सोचेँ भने 2 दिन is not solution.
या,
2 दिन ल्याएर थुन्ने, 5 दिन ल्याएर थुनिदिनुहोस् न होइन, कति थुन्न पाउँछ पुलिसले त्यो धेरैलाई जानकारी हुँदैन नि त, केही पनि कारणै नभइकन कसरी थुन्ने। एब्युजरहरू चाहिँ धेरै देखियो कि यहाँनिर। अब हामीले अहिले टार्गेट गरेको भनेको जो कारोबारी छ, कारोबारीलाई पनि हामीले ल्याएर कानुनको दायरामा चाहिँ कारोबारीलाई ल्याउने हो भने एब्युजरलाई बचाउनको लागि चाहिँ अब अलिकति एक्सपेन्सिभ छ, जान पाउँदैन भन्छ। त्यसमा चाहिँ अब स्थानीय सरकारले केही गरोस् युथको त्यो उसको लागि, प्रिजर्भेसनको लागि, त्यो आफ्नो ठाउँमा छ। अब हामीले अहिले गरिरहेको भनेको अवेरनेस होइन। अब अहिले यो लकडाउनको कारणले, यो कोरोनाको कारणले हामीले फेस टु फेस गएर चाहिँ गर्न सकेनौँ, तैपनि हामीले चाहिँ के गर्यौँ भने खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो जिङ्गलहरू तयार गरेका छौँ, ठाउँ ठाउँमा बजाउँछौँ र जस्तो पर्सनली हामीले काहीँ जान गएर भन्न पायौँ भने त्यो चाहिँ हामीले गरिरहेछौँ।
हो।
र त्यसलाई सप्लाई पनि रोक्ने चाहिँ एकदम टाइट गरिरहेछौँ। सप्लाईलाई चाहिँ टाइट गरिदियो भने पनि त्यो पाउँदैन भन्ने एउटा त्यो आफ्नो ठाउँमा छ। अब अर्को कुरा भनेको चाहिँ फ्यामिलीबाट जुन हामीले ब्रटअप गर्छौँ नि हाम्रो चिल्ड्रेनलाई, त्यो गर्दाखेरि पनि this is wrong, this is right. अनि अब जस्तो मेन्टल क्राइसिस पर्छ कि सर्टेन एजमा आइसकेपछि त्यहाँनिर ट्रान्जिसन हुन्छ, उसको बडी चेन्ज, हर्मोनल चेन्जका कुराहरू, मेन्टल ग्रोथका कुराहरू आउँछन्। त्यहाँनिर चाहिँ हामी कहीँनिर चुकेको छौँ कि जस्तो लाग्छ। उसलाई जुन प्रब्लम आउँछ नि उसले त्यो कसैलाई पनि सेयर गर्न सक्दैन र त्यसको उपाय भनेको चाहिँ मैले को साथी बनाउने, को मेरो साथी, को मेरो दुश्मन पनि छैन, उसको कुरा एकछिन सुन्दिनँ, ल यार एक सर्को ली, एक फिक्स हान भन्ने खालको हुन्छ नि, त्यसलाई चाहिँ उनीहरूले चाहिँ अनि आफ्नो सपोर्ट उसको रूपमा लिन्छ कि मेकानिजमको लागि।
हो। या।
अनि परिवारले नसुनिदिएको पो हो कि होइन, जुन चेन्जेसको बारेमा जो छोरीले फ्यामिलीसँग कुरा गर्न सक्दैन अनि उसले साथीसँग गरेर आउँछ, साथीले उसलाई विकल्प दिँदाखेरि के दिन्छ भने रङ चोइस दिन्छ के। अनि त्यही चोइस बनाउने बेलामा पनि अलिकति टाइम दिएर होइन, स्कुलिङमा पनि हामीहरू चाहिँ अब पहिला पहिला चाहिँ मोरल एजुकेसन भनेर हुन्थ्यो, अब अहिले पनि विभिन्न उसमा चाहिँ राखेको छ, this is wrong, this is right भनेर चाहिँ गराउँछौँ। तर प्र्याक्टिकली के उसले चाहिँ एक्चुअली फिल गर्ने गरेर इन्टर्नलाइज गर्ने गर्दा भने पनि एउटा कोर्समा राखेर सर्टेन फुल मार्क्स 50 होला, 75 होला, 100 फुल मार्क्स गेन गर्नको लागि त्यो लेख्नको लागि मात्र भएको छ कि अहिले चाहिँ धेरै उयोहरू त्यो इन्टर्नलाइज गर्ने गरेर उसलाई स्कुलमा जब घरमा सपोर्ट सिस्टम छैन, अहिले कति पनि अवस्थामा हेर्नुहुन्छ भने आय स्रोतहरू कम छ नि त, त्यसले गर्दा यति जोतिनुहुन्छ, रोडा कुट्न जानुहुन्छ आमाहरू, बालुवा बोक्न चाहिँ बुवा हिँडेकोले बच्चालाई कुन बेला टाइम दिन्छ। तर जब ऊ स्कुल जान्छ, स्कुल जाने वातावरण हुनु पर्यो, त्यो इन्स्योर गर्ने काम भनेको स्थानीय सरकारले अहिले अब सरकार घर घरमा सरकार पुगेको अवस्था छ अहिले भनेपछि इन्स्योर गर्नु पऱ्यो कि हरेक बालबालिका स्कुल जान्छन् र स्कुलमा उसले पाउन नसकेको, घरले दिन नसकेको इमोसनल सपोर्ट पनि स्कुलमा चाहिँ त्यो एउटा मेकानिजम हुनैपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। जब यो लाइक कोभिड-19 भन्दा अगाडि जब लाइफ चाहिँ डेली लाइफ नर्मल थियो, त्यो बेला तपाईँले हाम्रो जिल्लामा विभिन्न स्कुल पनि भिजिट गर्नुभयो होइन, थुप्रै स्टुडेन्टहरूसँग इन्टरेक्ट पनि भयो, त्यो हामीले सुनेअनुसार त्यो एकदम राम्रो गयो भन्ने हामीले सुनेका छौँ होइन कम्युनिटीमा।
हजुर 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 हजुर
त्यसमा चाहिँ के फरक पाउनुभयो, के चाहिँ ल्याकिङ रहेछ होइन, के चाहिँ राम्रोसँग गइरहेको रहेछ भन्ने कुरामा चाहिँ त्यो इन्टरेक्सनमा साना केटाकेटीदेखि लिएर युवासम्मको एउटा इन्टरेक्सनमा के चाहिँ फरक पाउनुभयो तपाईँले?
हजुर हजुर। अब मैले त्यो इन्टरेक्ट गर्दाखेरि स्कुलमा म त आएको एक दुई महिनामै त यो कोरोनाको त्यो आइहाल्यो, त्यसपछि हामीहरूको काम गर्ने स्टाइलै चेन्ज भयो, त्यसपछि अब डिस्टेन्स मेन्टेन गर्नुपर्ने, स्कुलहरू क्रमशः बन्द हुँदै गए।
हजुर हो।
त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ हामीहरूकोमा प्रहरीसँग एक दिन भनेर चाहिँ कार्यक्रम थियो कि स्कुलमा।
हजुर।
अनि त्यति बेलामा चाहिँ मैले इन्टरेक्ट गर्नुभएको भनेको चाहिँ कतिपय बच्चाहरूको चाहिँ स्कुलमा पनि भन्न नसक्ने, मैले अघि पनि भनिसकेको छु, आफ्नै घरमा चाहिँ भायोलेन्सको सधैँ विटनेस गरेर आएको बच्चा कति डिस्टर्ब हुन्छ होला स्कुलमा।
हजुर।
त्यो बच्चाहरूले मलाई त्यो मासमा सेयर गर्न नसकेपछि म्याडम एक मिनटमा आउन सक्छु भनेर मेरो अफिसमा आएर कतिले लेखेर पनि दिनुभएको छ।
एकदमै।
अनि त्यो बुवाले मम्मीलाई सधैँ यस्तो गर्नुहुन्छ, बुवाको चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर छ, मम्मी र बुवा दुईजनाले नै ड्रिङ्क गर्नुहुन्छ। अब यो जो जो जतिले चाहिँ यो कार्यक्रम हेरिरहनु भएको छ, प्लिज आफूले जुन जे जस्तो एक्ट गर्नुहुन्छ नि, त्यो एकछिनको रिस होला, आवेग होला, उहाँहरूको चाहिँ ल मैले छोड्नै नसक्ने एडिक्सन होला, तर त्यसले मेरो बच्चालाई कति असर परिरहेछ, कति सफर गरिरहेछ, त्यो पनि साइलेन्टली।
हजुर। हो।
अहिले यहाँ चाहिँ यो जब हामीहरू उसको कुरा गर्छौँ नि इन्टरेक्सनको, यो अब उसमा गइरहेछन् यो बच्चाहरू चाहिँ यो एब्युजका कुराहरू भयो भन्यौँ हामीले, यसमा चाहिँ उनीहरूको साइलेन्ट सफरिङ हो कि हो, साइलेन्ट सफरिङ। अनि अल्टिमेटली पछि चाहिँ एकैचोटि चाहिँ के विस्फोट भएर अनि बाटोमा लडिसकेको अवस्था, अनि अब घरमा त्यो ड्रग्स खानालाई पैसा नभएर झगडा गर्न आएको अवस्था, कसैलाई मारेको अवस्थामा आएर त्यो चिज चाहिँ बाहिर आइरहेछ। त्यो साइलेन्ट सफरिङलाई हामीले काहीँ न काहीँ ब्रेक गर्नुपर्छ भनेर मैले त्यो चाहिँ लर्न पनि गरेँ है। त्यो इन्टरेक्सनमा चाहिँ मैले त्यो चाहिँ मैले एकदमै फिल गरेको कुरा।
सुन्दै आएका छौँ हामीले पनि होइन, एकदमै राम्रो गरिरहनु भएको छ भनेर we are happy for that होइन।
हजुर हजुर हजुर
यहाँसम्म आइपुग्नु भयो, सानो पोस्ट हुँदै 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 होइन, ट्रेनिङहरू थुप्रै गरेर आइपुग्नु भयो, थुप्रै होइन, थुप्रै किसिमको कम्युनिटीलाई साथ पनि दिनुभयो होला होइन, थुप्रैलाई न्याय पनि प्रदान गर्नुभयो होला, कति ठाउँमा आफूले हार पनि खाएको महसुस त भयो होला।
हजुर हजुर। हजुर। हजुर।
तर त्यो यात्रा जिन्दगीको त्यो भागदौड गर्ने क्रममा कहिले तपाईँलाई त्यो प्रेसराइज भन्ने कुरा आयो कि यहाँ त हाम्रो त अब पुरुष प्रधान देश पनि हो होइन, साथसाथै हाम्रा यहाँ पोलिटिकल पार्टीहरू, पोलिटिकल डिस्टर्बेन्सहरू हामीले त तपाईँ सँगसँगै हामी युवाहरूले पनि यो देख्दै आएका छौँ, अनस्टेबल हुने पोलिटिक्सहरू।
हजुर। हजुर हजुर हजुर। हजुर। हजुर।
त्यस्तो क्रममा चाहिँ त्यो माथिबाट होइन यो नगरिदेऊ भनेर त्यो न्यायलाई भन्दा पनि अन्यायलाई साथ दिनुपर्छ भन्ने टाइपको कहिले फिल गर्नुभयो?
अब यस्तो हुँदो रहेछ, कानुन छ होइन, कानुन हाम्रो कानुन एकदम प्रोग्रेसिभ कानुनहरू छ र त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने जिम्मेवारी भने हामीहरूको हो।
हजुर। हो।
र कतिपय चाहिँ इम्प्लिमेन्ट गर्ने बेलामा जस्तो कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ कि, इग्नोरेन्स अफ ललाई चाहिँ के गर्दैन, कानुनले कन्सिडर गर्दैन। मलाई थाहा थिएन, मैले मान्छे मारिदिएँ, मलाई मान्छे मार्नु हुन्छ हुँदैन भन्ने नै थाहा थिएन भन्ने खालको एक्सक्युज हुँदैन।
हो।
र कतिपय चाहिँ हामीहरूको सोसाइटीमा जुन मैले भने नि प्रोग्रेसिभ कानुन, तर सोसाइटी चाहिँ अहिले पनि एकदम ब्याकवर्डेड।
हो।
त्यस्तो बेलामा कानुन इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ एउटा एक्सक्युज त्यो पनि हो, एक्सक्युज बनाउने कि त्यसमा त्यो एक्सक्युज के भयो भने उनीहरूलाई थाहै छैन भने अलिकति सफ्ट भइदिनुहोस् न होइन, व्यवहारिकताका कुराहरू चाहिँ धेरै आउने, इमोसनल पार्टहरू जोडिने होइन।
इमोसन्स जोड्ने।
र त्यसले चाहिँ अब फेरि कस्तो हुँदो रहेछ भने अनि त्यो उनीहरू कहाँ जाने भन्दाखेरि चाहिँ आफूले जसलाई भोट गरेको छ उहाँहरू कहाँसम्म पुग्ने।
हो।
अब कतिपय चिज त कन्सिडर गर्न नसकिने कुराहरू पनि हुन्छन् होइन। जस्तो सामान्य कसैलाई पनि इफेक्ट नहुने सामान्य झैझगडाको कुराहरू भयो, सामान्य गल्ती जो चाहिँ माफी मागेर सकिन्छ अथवा चाहिँ कसैको चाहिँ क्षति गराइएको छ भने क्षतिपूर्ति दिएर सकिन्छ भने that is different part. तर कतिपय अवस्थामा जस्तो स्पेसल्ली सेक्सुअल क्राइमहरू हुन्छ नि, सेक्सुअल क्राइममा चाहिँ त there is no way to negotiate, नेगोसिएसनै छैन होइन।
हजुर। एक्ज्याक्टली।
त्यो पार्टमा पनि चाहिँ लाइक it's simple जस्तो त्यो केटीको दोष हो, बिहा गरिदियो भने मिल्छ होइन, त्यस्तो टाइपको चाहिँ मलाई एकदम चित्त दुखेको छ कि त्यो पार्टमा चाहिँ। र यसको लागि चाहिँ कस्तो भने प्रेसर नआउने होइन, प्रेसर आउँछ, हरेक चिजमा आउँछ। जब जस्तो तपाईँले एउटा ट्राफिकको एउटा रुल होइन, 3जना मोटरसाइकलमा चढ्नु हुँदैन, हेलमेट नलाइकन छ, त्यसमा तपाईँले एक्सन लिनु हुँदाखेरि पनि होइन यो मान्छेलाई छोडिदिनु पऱ्यो, एकचोटिलाई छोडिदिनु पऱ्यो होइन, किन हामीले त अवेरनेस र त्यो इम्प्लिमेन्टेसन त सँगसँगै लगिरहेको छौँ नि। तै पनि चाहिँ त्यस्तो खालको चाहिँ कहिले एक आध आउँछन्, तर त्यसलाई ट्याकल गर्नलाई भनेको you have to have के त भन्दाखेरि स्ट्रङ हेड, म यो गर्छु, this is wrong, रङले चाहिँ सजाय पाउनुपर्छ भन्ने चाहिँ स्ट्रङ हेड भयो भने त्यस्तो प्रेसरहरू चाहिँ आउँछन् त you have to resist it होइन, रेसिस्ट गर्नुपर्छ।
हजुर हो। ओके, हामीले अब सर्भ गर्दै जाँदाखेरि यो सरकारी निकायमा होइन, सरकारी अहदामा बस्नुभएको कर्मचारीहरूको लेनदेनको विषयमा कति कुराहरू बाहिर आइरहेछ होइन, थुप्रो आइरहेछ नि त।
हजुर। हजुर हजुर। हजुर। हजुर।
प्राइभेट सेक्टरमा त छोडौँ, सरकारी चाहिँ जो चाहिँ हामीले सेवा दिन बसेको सर्भिस ओरिएन्टेड हुनुहुन्छ नि त, त्यहाँ पनि काम छिटो गरिदिने बहानामा होस् या होइन आफूलाई न्याय प्रदान गर्न अन्यायकै साइडमा बोल्नको लागि लेनदेनको विषयहरूमा कति कुराहरू बाहिर आइरहँदा तपाईँले चाहिँ त्यो कुराहरू भिजुअलाइज गर्नुभयो कि भएन आफ्नै तर्फबाट अथवा अरूकै साथीहरूको तर्फबाट होइन, लाइक यो चाहिँ गर्नु हुँदैन तर पनि कसैले चाहिँ यो गरिदिनुहोस् न मेरो काम, लाइक करप्सनलाई लिएर तपाईँले चाहिँ कस्तो खालको यस्तो फेस गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर।
कसैले तपाईँलाई यो दिएर चाहिँ म यस्तो प्रलोभनमा ल्याउने किसिमको चाहिँ फेस कतिको गर्नुभएको छ?
अब मान्छेको इमेज हुँदो रहेछ एउटा है, कसरी how you present yourself, त्यो गर्दाखेरि चाहिँ अब भर्खर भर्खर मैले स्पेसली यो जिल्लाको कुरा गर्दाखेरि अब प्र्याक्टिसेस के थियो होइन, मान्छे अगाडिको मान्छेहरूले के गरेर गए भन्नेतिर म जाँदिनँ है।
हजुर हो। हो।
तर चाहिँ हामीहरूको यो क्रमिक रूपमा होइन, एकदम पहिला चाहिँ हामीहरू पनि बच्चा बेलामा चाहिँ घुस खाने, घुस पुलिस भने चाहिँ घुस त्यस्तो त्यसरी सँगसँगै लगेको थियो नि। अहिले चाहिँ शुद्धिकरण भनेर चाहिँ छ, सङ्गठनमा शुद्धिकरणको अभियान छ।
हो।
कतिलाई चाहिँ हामीहरूले स्टिङ अपरेसन आफैले गरेर पनि आफ्नै प्रहरी कर्मचारीहरूलाई कारवाही गरेको अवस्थाहरू पनि छ। र मलाई पनि अप्रोच नगरेका भने इन्डाइरेक्ट, तर चाहिँ अहिले मलाई स्ट्रेट फेसमा आएर कसैले पनि त्यो गर्न सक्दैन, म त दाबीका साथ भनिदिन्छु। How you present yourself होइन, तपाईँको ब्याग पछाडिको हिस्ट्री, त्यसले गर्दाखेरि पनि मान्छेलाई असर चाहिँ पर्छ।
होइन। तर अहिले चाहिँ हाम्रो आन्तरिक शुद्धिकरण भनेर चाहिँ अब अरू अफिसेसको उसमा पनि सरकारले नै एउटा अख्तियार दुरुपयोग, हाम्रो एउटा सङ्गठन इन्स्टिट्युसन लागेको छ र कतिपय अवस्थामा स्टिङ अपरेसन भएर त्यो दुःखद खबरहरू सुनिन्छ होइन, पत्र पत्रिकाहरूमा पनि आइरहेको हुन्छ, स्टिङ अपरेसनहरू भइरहेछन्, कारबाहीमा परिरहेछन् होइन कतिपय अवस्थामा। र यसमा चाहिँ अहिले त भन्नुभयो भने जस्तो मिडियाले कति सपोर्ट गरिरहेछ होइन, मिडियाले पनि त्यो के भन्छ स्टिङ अपरेसनमा साथ दिइरहेको अवस्थाहरू छ भने हामीहरूले पनि आफ्नै उसमा ब्रिफिङमा, ट्रेनिङमा हरेक उसबाट चाहिँ हाम्रो कर्मचारीहरूलाई त्यसरी चाहिँ त्योतर्फ चाहिँ नलाग्नु है भनेर चाहिँ त्यसरी गरिरहेछौँ। र मलाई त्यसरी पर्सनली यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ आउनलाई चाहिँ त्यो how you present yourself, मैले फेरि पनि भनेँ नि, मलाई अहिलेसम्म त कसैले आँट गरेको छैन।
लाइक यो पनि कति त्योतिर जानुहुनेहरूको लागि चाहिँ एउटा मोटिभेटिङ फ्याक्टर पनि बन्न सक्छ होइन। यसलाई चाहिँ हामीले पनि रोकथाम गर्नुपर्छ। What we learn, हामी सानो वर्गदेखि के सिक्छौँ भन्ने कुरा पनि आउँदो रहेछ। के देख्यौँ होइन, मेरै घरमा त्यो लागू भयो भने मैले पनि त्यही त पहल गर्छु नि
हजुर होइन, एक कति दियो भने चाहिँ यो काम गरिदिन्छ कि होइन, अथवा चाहिँ नहुने कामलाई चाहिँ लिङ्गरिङ, हुने कामलाई पनि लिङ्गरिङ गरिदिएपछि होइन यसले चाहिँ खान खोज्या हो कि त्यो टाइपबाट। तर यदि सिस्टममा 1 2 3 यसरी जान्छ, यो सिस्टममा यो हो, यो गरिन्छ, यो गरिँदैन भनेर जसको सबैको हेड क्लियर गरिदिएर खोज्न लिन खोज्नेलाई पनि नदिएपछि त कति दिनसम्म लिङ्गरिङ, उसले पनि त जस्टिफाई गर्नुपर्छ के कारणले डिले गर्यो भनेर, अथवा कसैलाई दुःख दिइरहेछ भने किन दुःख दिइरहेछ त, त्यो क्वेसनको आन्सरमा अहिले किनभने धेरै अवेरनेस आइसकेको छ जनमानसमा पनि होइन, पहिलाको अवस्था होइन नि त होइन। भनेपछि त्यो चेन्जलाई मान्छेले एक्सेप्ट गर्नुपर्छ र त्यो जो भनेको दुईतर्फी नै हो, जो सेवाग्राही हो ऊ पनि आफ्नो राइटको बारेमा कन्सियस हुनु पर्यो होइन। मैले यस्तो खुसुको गरेँ भने मलाई लाइन बस्नु पर्दैन कि, लाइन बस्नलाई किन दुःख मान्नु पर्यो, लाइन बस्नुहोस्, सबैले गरिरहेको छ सिस्टममा पालो आइहाल्छ होइन। लाइन मिच्ने प्रवृत्ति जबसम्म रहन्छ नि अनि यस्तो सिस्टमहरूले चाहिँ ऊ प्रश्रय पाउँछ कि।
ओके, भइहाल्यो यसको विषयमा, करप्सनको विषयमा नि हजुरले थोरै भनिदिइहाल्नुभयो। अब हामीले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान सँगै कोलाबरेट गरेर काम पनि गर्न पायौँ हाम्रो रोटोऱ्याक्ट क्लब अफ सिन्धुलीगढी र प्रहरी, नेपाल प्रहरी र साथसाथै थुप्रै अहदामा रहनुभएका व्यक्तिहरू पनि त्यसमा समावेश हुनुहुन्थ्यो। त्यो पनि एकदमै राम्रो तरिकाले गयो। अनि तपाईँले त्यसको अन्तिम दिनमा चाहिँ यसलाई चाहिँ 16 दिन मात्र नभएर हामीले सधैँ गरौँ न, म नभए अर्कोले गरौँ, मैले नभए तपाईँले गरौँ, तर सबै मिलेर गरौँ, म नहुँदाको बेला तपाईँहरूले गर्नुहोस् भन्ने तरिकाले सेफ्टी पिन क्याम्पेन स्टार्ट गर्नुभयो होइन। त्यो चाहिँ तपाईँले हाम्रो जिल्लामा स्टार्ट गर्नुभएको छ। यसलाई पनि थोरै कोलाबरेट गरिदिनु न, के होला, के हुन्छ यसमा?
हजुर, अब यो सेफ्टी पिन भन्ने अभियान चाहिँ नेपाल प्रहरीले यो अलमोस्ट 2-3 इयर्स ब्याक नै इन्ट्रोड्युस गरिसकेको। जस्तो काठमाडौँको क्राउडी चाहिँ जुन पब्लिक ट्रान्सपोर्टहरूमा चाहिँ महिलाहरू जो कम्युट गर्छन् उनीहरूलाई चाहिँ हरासमेन्ट हुने, फिजिकल हरासमेन्ट, भर्बल हरासमेन्ट होइन, र सेक्सुअल हरासमेन्टका कुराहरू होइन, ढेसिना आउने अथवा चाहिँ चिमोट्नेदेखि लिएर चाहिँ एकदम रब गर्ने, त्यो प्राइभेट पार्ट रब गर्नेसम्मको चाहिँ घटनाहरू पनि घटे। अनि यसमा चाहिँ कस्तो भने साइलेन्ट सफरिङ, जुन मैले भने नि, यस्ता घटनाहरू, यस्तो भाइलेन्सहरूलाई हाम्रो समाजले स्वीकारेको अवस्था देखिन्छ कि त्यसैलाई ब्रेक गर्नलाई अहिले यो सेफ्टी पिन भन्ने आएको। जबसम्म चाहिँ त्यसको बारेमा बोलिँदैन, मुख रातो पारेको छ, म बरु भोलिदेखि म हिँडेर जान्छु, यो बस चाहिँ म चढ्दिनँ भने, तर आफ्नो घरमा प्यारेन्टलाई भन्न सकेको छैन, साथीलाई पनि भनौँ कि नभनौँ, आफूलाई नै गलत सम्झिने, अब तैँले त्यस्तो लुगा लाएर किन गइस् त होइन, होइन, अथवा चाहिँ त त्यो टाइमिङमा त किन चढिस् त गाडी, अब रातिको समयमा त ढिला किन हिँडिस् त, ढिला त हिँड्न नहुने हो नि त, छोरी मान्छे भएर होइन ढिला हिँड्ने हो त होइन। त्यस्तो खालको चाहिँ हामीहरूको कस्तो भने जो मान्छे सफर गरिरहेछ नि उसैलाई उल्टो ब्लेम गर्ने, अनि त्यसले गर्दाखेरि कतिपय अवस्थामा एक्सप्रेसै गर्न नसक्ने, what is happening भन्ने नै थाहा छैन। जस्तो स्कुलमा त अलिकति अलिकति प्रोटेक्टेड हुन्छ नि, अब जस्तो स्कुलको बसले पुर्याउला अथवा चाहिँ आमा बुवाले चाहिँ घर स्कुलसम्म छोड्न जाने अथवा कोही न कोही गार्डियन हुन्छ कि एक्लै हिँड्या हुँदैनन्। जब साथी साथी हिँड्न थाल्छ, जब एक्लै हिँड्न थाल्छ नि, केटी मान्छेले यो 16-17 इयर्सको दौरानमा चाहिँ स्पेसली धेरै सफर गर्ने चाहिँ त्यो हो। उसलाई यस्तो किसिमको भाइलेन्सको उसले एक्सपिरियन्सै नगरेको अवस्था पनि हुनसक्छ। अनि मुख रातो बनायो, अप्ठ्यारो भइरहेछ, तर ए मलाई किन घोच्नुभयो, उता जानुहोस् भनेर भन्न पनि नसक्ने के, तपाईँले मलाई धक्का दिइरहनु भएको छ, राम्रोसँग उभिनुहोस् त भन्न पनि त्यो बेलामा उसले सक्दैन, किनभने हामीले त्यसरी हुर्काएकै छैनौँ हाम्रो छोरीहरूलाई। अनि त्यति बेलामा त्यस्तो सफरिङ नहोस्, जुन चिज चाहिँ छ नि वर्ड्सले चाहिँ एक्सप्रेस गर्न सकिँदैन र जसले भोगेको छैन नि उसले त्यो रियलाइज पनि गर्न नसक्ने खालको हिंसा हो क्या त्यो। कतिले ड्रप आउट गरेका छन्। अनि यो एउटा पार्ट भयो पब्लिक ट्रान्सपोर्टमा। मैले चाहिँ एउटा सिबिनको धेरै वर्ष अगाडि, अब दसैँ जस्तो वर्ष हुन लाग्यो होला अलमोस्ट, एउटा रिपोर्ट रिलिज गरेको थियो। त्यसमा पनि जस्तो गाउँघरबाट धेरै लामो लामो बाटो हिँडेर चाहिँ पढ्न जानुपर्छ नि, बाटोमा ढुकेर उसले गर्ने केही पनि होइन, त्यस्तै वर्डहरू युज गरिदिने केटीहरूलाई, उसको फिजिकल अपियरेन्सको बारेमा, उसको लवाइको बारेमा, र त्यस्तै परेकोमा चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नो प्राइभेट पार्ट देखाइदिने, भोयरिजम भन्छ यसलाई होइन, देखाइदिने प्राइभेट, त्यो डरले स्कुल जान छोडेको कतिवटा घटनाहरू छ। भनेपछि आफ्नो एउटा एक्टले चाहिँ अरू कसैको चाहिँ जिन्दगी नै फरक पारिदिने त, उसले पढेर ऊ केही बन्थ्यो होला नि त, उसको पढाइ नै रोक्यो त्यहाँनिर भने त्यो अर्काको लाइफमा त्यत्रो कन्ट्रोल भने त्यो चिजलाई चाहिँ ब्रेक गर्नको लागि अहिले चाहिँ हामीले यो पहिला यो आयो होइन, जस खासमा भनेको यो दिल्लीमा जुन रेप केस भयो नि हो, खासमा त्यहाँदेखि चाहिँ त्यो अभियान त्यहाँबाट ठुलो विश्वभरि नै सुरु भएको र नेपालमा पनि हामीले चाहिँ त्यो चिजलाई why not हामीले योलाई चाहिँ पनि एड्रेस गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्यो। अब यसमा हामीहरूले सहकार्य कसरी गर्न सक्छौँ भन्ने कुरा भने होइन, स्टिङ अपरेसन होला एउटा दुईवटा, हामीहरू पनि गाडीमा जब रिपोर्ट आउँछ, जब थाहा पाइन्छ, यो त रिपोर्टै नगर्ने, आमा बुवालाई भन्न नसक्नेले पुलिसलाई कसरी भन्ने। अहिले हामीले चाहिँ यो कहाँनिर चाहिँ कुन नम्बरमा सम्पर्क गर्ने त्यो नम्बरहरू सार्वजनिक छ, सक्यो भने फोन गरेर नत्र एसएमएस गरेर गुडिरहेकै बसमा हामीहरू चाहिँ अप गरिदिन्छौँ होइन। र त्यस्तै गरेर एक दुईवटा हप्तामा अथवा चाहिँ महिनामा चाहिँ हामीहरू क्रस उसमा पनि भेरिफिकेसन पनि गर्छौँ। र अब हाम्रो थाहा पाउनु पर्ने भनेको चाहिँ स्कुल स्कुलमा, कलेज कलेजमा चाहिँ जो अब बहिनीहरू होइन अथवा कोही चाहिँ केटा मान्छेलाई पनि हरासमेन्ट हुनसक्छ, भन्न सकिँदैन होइन।
हजुर। यस, हुन्छ।
अहिलेको उसमा चाहिँ चेन्जिङ उसमा अहिले त डाइनामिक्स त सोसियल डाइनामिक्सहरू पनि चेन्ज भइरहेछ नि, त्यो कुनै पनि प्रकारको हरासमेन्ट चाहिँ कसैलाई नहोस् भन्ने हिसाबले हामी नम्बरहरू सेयर गर्छौँ। इन्फर्मेसन चाहिँ एकदम राम्रो, पुलिसले चाहिँ त्यो इन्फर्मेसन पायो भने अनि कहाँनिर समस्या छ भने थाहा हुन्छ अनि त्यहाँनिर एड्रेस गर्ने हो। अब सक्यो भने जस्तो तपाईँहरूको जस्तो ग्रुप छ, भोलि सफ्टवेयर इन्जिनियरहरू पनि छ हाम्रो जिल्लामा, नभए पनि होइन भने त्यस्तै एपहरू तयार गरेर राति तपाईँ चाहिँ जस्तो स्पेसली मैले अहिले यहाँनिर मैले धेरै कम्प्लेन पाएको भनेको सञ्चारकर्मी बहिनीहरू राति रेडियो प्रेजेन्ट गरेर, रेडियो कार्यक्रम प्रेजेन्ट गरेर आउँदा ढिला हुन्छ, रिपोर्टिङ गरेर आउँदा ढिला हुन्छ, उहाँहरूले पनि त यो फिल गर्नुभएको रहेछ भने एउटा एप किन नबनाउने होइन।
हो, हुनुहुन्छ। हो।
म अब कति बस्छु, मैले कतिसम्म गर्न सक्छु, तर यो एउटा चाहिँ कन्सेप्ट मैले तपाईँहरूलाई जिम्मा लगाएर जाँदैछु, एउटा एप तयार गरौँ, त्यो एपमा चाहिँ एउटा बटन कतै थिच्दाखेरि चाहिँ ऊ कुनै खतरामा छ भने चाहिँ उसले के गरोस् त, सर्टेन 3जना मान्छेलाई चाहिँ त्यो मेसेज गयो भने उसले चाँडो रेस्क्यु त हुन्छ नि होइन। कहाँ लग्यो, यस्तो जङ्गलै जङ्गलको ऊ छ, अनकन्टार ठाउँहरू छ हाम्रो यो जिल्लामा अनि सबै ठाउँमा पुलिस पुग्ने, सबै ठाउँमा चाहिँ सिसी क्यामेरा फिट गरेर त साध्य लाग्दैन भने जहाँसम्म चाहिँ त्यो मोबाइल अब त्यस्तै गरेर आफूले आफूलाई सेफ राख्नलाई के गर्ने भन्दा म फलानु ठाउँमा जाँदैछु, म घरबाट हिँडेँ, अब 15 मिनटमा मेरो त्यो आइपुग्नु पर्ने मान्छे आएन भने त घरको मान्छेले खोज्नु पऱ्यो नि त होइन, साथी कहाँ गयो होला यो होला, अनि वास्ता नगरे अनि भोलिपल्ट चाहिँ एउटा विभत्स घटनाको चाहिँ विटनेस गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने prevention is better than cure, त्यही भएर यस्तो चिजहरूलाई प्रिभेन्ट गर्नुपर्छ, टाइमली प्रिभेन्ट गर्नुपर्छ। र सँगसँगै केटा मान्छेहरूलाई पनि के थाहा हुनु पर्यो भने कसैलाई चाहिँ ऱ्यागिङ गरेर, कसैलाई चाहिँ बुलिङ गरेर चाहिँ त्यो कुल हुँदैन। यदि जेन्टलम्यान हो भने उसलाई चाहिँ सपोर्ट गर्न सक्नु पर्यो, जेन्टलम्यानसिप भनेको त्यसरी देखाउने हो होइन। त्यो हाम्रो ब्रटअप त्यस्तो हुनुपर्छ कि अब चाहिँ त्यसरी गयौँ भने चाहिँ सिस्टमेटिक जुन हिसाबले अहिले समाजले नै स्वीकार गरेर गरेको हिंसा कम हुँदै जान्छ। अब त्यो कसैले ड्रिङ्क गरेर आफूलाई कन्ट्रोल गर्न नसकेको एक आध मानसिक रोगी, म रेपिस्टलाई मानसिक रोगी भन्छु, एक आध मानसिक रोगीले गर्ने रेप र परिवारकै सदस्यले आफ्नो उसलाई चाहिँ एउटा कन्ज्युमेबल गुडको जस्तो रूपमा चाहिँ महिलालाई देख्ने त्यो चेन्ज गऱ्यौँ भने धेरै हिंसा कम हुन्छ। र हामीसँग बाँकी रहने भनेको चाहिँ मेन्टल्ली चाहिँ ऊ भएका सिक, मेन्टली सिक उसलाई डिल गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ नि, कट अफ हुन्छ। तर सिस्टमेटिक रूपमा नै हामीले जुन चाहिँ हामी गर्छौँ नि, हामीले चाहिँ त्यसलाई स्वीकार गरेको हिंसालाई चाहिँ हामीले त्यसरी नै हटाउने। एकदम महिलालाई मात्र इम्पावर गरेर लग्दाखेरि अर्को पक्षलाई जानकारी नै छैन, काउन्टर पार्टलाई जानकारी नै छैन, होइन। यो चाहिँ एक्सेप्ट गरेर दुइटैको प्रयासमा जाओस् त त्यो सिस्टमेटिक हिंसा स्वतः कम हुँदै जान्छ।
सेफ्टी पिनको बारेमा नि भनिहाल्नुभयो। अब यसमा तपाईँले अघि भन्नुभयो नि पब्लिक बसमा हुने हरासमेन्ट होइन, कति त स्कुलमा पनि हुन्छ, टिचरबाट हुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यसमा सेफ्टी पिनकै कुरा गर्दाखेरि okay someone is being harassed होइन, अब त्यसपछि चाहिँ उसले ल फ्यामिलीलाई भन्न सकेन, म चाहिँ यस्तो ठाउँमा जान्छु जसले चाहिँ मलाई अन the spot चाहिँ न्याय दियोस् होइन भन्नलाई चाहिँ तपाईँहरूले केही त्यो एउटा ब्याकअप प्लान चाहिँ गरिरहनु भएको छ?
हजुर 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 हजुर। अब यसमा चाहिँ कस्तो भने ठाउँ ठाउँमा चाहिँ यो अहिले बाल क्लबहरू पनि खुलिरहेछ होइन।
हजुर।
स्कुल स्कुलमा चाहिँ बाल क्लबको चाहिँ एउटा कन्सेप्ट दिने के, अलिकति बोल्न सक्ने बच्चाहरू हुन्छ नि, उनीहरूलाई दिइसकेपछि यो समस्या यस्तो खालको केही पऱ्यो भने मलाई आएर भन। त्यो बुली गर्ने चाहिँ लिडरसिप होइन कि सुन्ने लिडरसिप होइन, सुनिदिने लिडरसिप चाहिँ त्यो तयार गरिसकेपछि हामीहरूको नम्बर, हाम्रो फोन नम्बरहरू इजिली एभाइलेबल, जस्तो 100मै फोन गऱ्यो भने पनि त त्यो त टोल फ्री हो नि त, पैसा लाग्दैन 100 त होइन। त्यस्तो खालको नम्बरहरू चाहिँ क्रिएट गरेर जेनेरेट गरेर सिधै पुलिसकोमै गर्नुपर्छ भन्ने पनि छैन, अथवा तपाईँहरूको पनि कुनै त्यस्तो नम्बरहरू आओस् के, जसले गर्दा चाहिँ उसले चाहिँ त्यो हिंसा चाहिँ के गर्न सकोस् त, सेयर गर्न सकोस्। सेयर गरेपछि त्यहाँनिर एड्रेस गर्न सक्ने भनेको त अनि प्रहरी गएर इन्टरभिन गर्नुपर्ने हो कि अथवा कसैलाई चाहिँ वार्निङ दिएर मात्र पनि पुग्ने हो कि होइन। समवन is watching भनेपछि मान्छे डराउँछ कि, मलाई कसैले चाहिँ मोनिटरै गरिरहेको छैन भनेपछि त्यसमा चाहिँ टिचरबाट हुने हरासमेन्ट, सिनियरबाट हुने हरासमेन्ट हो, स्कुलमा पनि हरासमेन्ट धेरै हुन्छ र कतिपय अवस्थामा हरासमेन्ट भइरहेको छु भन्ने थाहा नपाइकन पनि हरासमेन्ट हुन्छ।
ओके।
अनि त्यही भएर मैले अस्ति हामीहरूको एउटा जुन प्रोग्राम भएको थियो नि, त्यसमा मैले कुरा गरेको स्कुलमा गर्ने अवेरनेस, स्कुल लेभलको अवेरनेस भनेको कोर्स बुकमै आउनु पर्यो।
हो।
जस्तो कोर्स बुकमा आयो भने त्यो बिचरा त्यो 3 वर्षको बच्चा, अहिले त 3 वर्षको बच्चालाई पनि किन्डर गार्डन पठाइन्छ नि त, 4 वर्ष 5 वर्षमा त त्यो के भन्छ केजी 1 क्लासै पुगिसकेका हुन्छन्। अनि त्यहाँनिर चाहिँ उसलाई उसको प्राइभेट पार्टमा छोइदिरहेको हुन्छ, उसलाई थाहै छैन माया गरे हो कि के गरे के गरे होइन।
हो।
त्यो चिज चाहिँ रङ हो, मलाई यो ठाउँमा छुने मैले नो भन्नुपर्छ होइन।
ब्याड टच गुड टचको कुरा आयो।
ब्याड टच र गुड टचका कुराहरूको बारेमा स्कुलदेखि नै जानकारी हुनु पऱ्यो।
हजुर।
अब फेरि हामी ब्याड टच र गुड टच भन्दै 6 क्लासको बच्चालाई पनि त्यही, 2 क्लासको बच्चालाई पनि त्यही नगराउँ न। अनि 6 क्लासको बच्चाले अलिकति माथिल्लो उसमा बुझ्छ, 8 9 10कोले अर्को लेभलमा बुझ्ला, 11 12ले होइन। त्यसरी चाहिँ गर्दै लगेर रिप्रोडक्टिभ हेल्थ होइन, र यो जुन हाम्रो उसको रिलेसनसिपका कुराहरू गर्छ नि, अहिले आएको समस्या भनेको कम उमेरमै रिलेसनसिप हुने र जानकारी नभएपछि प्रेग्नेन्सी होइन, अनि त्यसपछि भाग्ने, त्यस्तो कुराहरू एकदम उसमा आइरहेछ नि, जानकारी गराउनु पर्यो होइन।
हो।
स्कुल लेभलमा उसलाई चाहिँ क्लियर गराउनु पर्यो कि good touch bad touch certain एजमा। अनि त्यसपछि अनि मैले पनि गुड टच र ब्याड टचको कुरा त मैले पनि गर्नु हुँदैन नि भन्ने खालको उसबाट सिक्दै सिक्दै आउँदै गर्दाखेरि चाहिँ फरक पर्छ।
हो।
जस्तो एकैचोटि 8-9 क्लासमा चाहिँ साथी जुन सँगै साथी धुलो माटो गरेर खेलेको साथीको फिजिकल अपियरेन्सहरू चेन्ज हुन थाल्छ, आफूमा पनि त्यो केटा मान्छेले पनि चेन्ज महसुस गरिरहन्छ, फिमेलमा पनि चेन्जहरू आइरहन्छ। अब यसलाई कसरी एक्सेप्ट गर्ने होइन, क्युरियोसिटीलाई कसरी उ गर्ने भने त्यो चिज चाहिँ त्यो स्कुल लेभलमा आउनु पऱ्यो नि। कुनै खालको चाहिँ घटना घटाएर अनि त्यसलाई एड्रेस गर्नुभन्दा त्यस्तो घटनाहरू हुन नदिनुलाई मिनिमाइज गर्नलाई चाहिँ त्यो एजुकेसनमा पनि हामीले चाहिँ त्यो इन्जेक्ट काहीँ न काहीँ गर्नै पर्छ।
ओके, वेल हामीले थुप्रै कुरा थाहा पायौँ होइन। अब तपाईँको यो पेसामा रहेर नेक्स्ट प्लान चाहिँ के, तपाईँ केलाई चाहिँ धेरै जोड दिन पाए चाहिँ अझै राम्रो हुन्थ्यो होइन?
हजुर हजुर
न्याय अन्यायको बिचमा त छँदैछ होइन, त्यसमा लड्नै पर्छ त्यो त, त्यो बाहेक सोसाइटीमा यो कुरा अवेर गर्नुपर्छ अथवा युथलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ कि होइन, भायोलेन्सहरू रोक्नलाई केही गर्नुपर्ने हुन्छ, तपाईँको फर्स्ट प्रायोरिटी चाहिँ अब नेक्स्ट के हुन्छ?
हजुर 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 हजुर। मैले अघिदेखि त्यो रिपिटेडली भनिरहेको छु होइन, अहिलेको कोलाबोरेसन भनेको नि स्कुल गोइङ चिल्ड्रेनसँग हो। स्कुल गोइङ चिल्ड्रेनसँग हाम्रो कोलाबोरेसन रहन्छ। जस्तो अहिलेको बच्चाहरूलाई चाहिँ हामीहरूले जस्तो जुन प्रवचन हुन्छ नि, प्रवचन टाइपबाट गएर भएन क्या, उनीहरूले कसरी लर्न गर्छन्, उनीहरूको इन्ट्रेस्ट केमा छ, त्यही इन्ट्रेस्टमा चाहिँ मिङ्गल गरेर हामीहरूको चाहिँ अवेरनेसको चाहिँ त्यसरी जानु पर्यो। अवेरनेस भन्दा पनि मैले अहिले एकदम गर्न चाहेको कुरा भनेको चाहिँ जुन चेन्ज आओस् भन्ने चाहेको भनेको स्थानीय लेभलबाटै हामी अब चाहिँ जुन हाम्रो सोसाइटीको फर्मेसन छ नि, त्यसमा चाहिँ स्लोली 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 त्यो चेन्ज गर्दै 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 चाहिँ लानुपर्ने अवस्था छ।
हजुर।
अहिले पनि पढेको छैन, उसलाई जानकारी छैन, हाम्रो परापूर्वकालदेखि चलेको चलन हो भनेर त्यसलाई चाहिँ एक्सक्युज गर्दै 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 गयो भने यसले यही चिज 100 इयर्ससम्म क्यारी हुँदै जान्छ क्या। त्यो चिजलाई चाहिँ काहीँ न काहीँ कट अफ गर्नुपर्छ। त्यही भएर म्यासिभ अवेरनेस होइन त्यो लेभलमा, र प्लस हामीले चाहिँ लगानी भन्नुहुन्छ कि के भन्नुहुन्छ, स्कुल लेभलमा अहिले जो हुर्किँदै गरेको बच्चाहरू छ नि, उनीहरूमा त्यो डिस्क्रिमिनेसनको भावना नै नरहने हो भने त होइन, त्यो पार्ट नै कट अफ हुन्छ कि त्यहाँनिर उनले इक्वल देख्छ के। केटी मान्छेको पनि चोइस हुन्छ, मेरो पनि choice, we have to respect each other's choice होइन, we have to respect each other's right. जस्तो मैले मेरो राइट इन्जोय गरिरहेको छु भने मैले तपाईँको राइट त भायोलेट गर्न पाइनँ नि त होइन। जस्तो मलाई मन पराउन, मैले कोही मान्छेलाई मन पराएँ सपोज होइन, मन पराउन त पाइन्छ, जस्तो अट्र्याक्सन भयो होइन, जस्तो तपाईँलाई चाहिँ म मन परेन अरे सपोज, अब मैले तपाईँलाई के गर्ने, okay it's her right, it's her choice, मैले त्यसलाई के गर्नु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो। लाइफ त मेरो यहीँ त इन्ड हुनेवाला छैन, अगाडि पनि जान्छ होइन। त्यो चिज हामीले कसरी क्लियर गराउने? अब म के गर्छु, ए यो केटी भएर यसले मलाई चाहिँ के गर्ने, रिजेक्ट गर्ने, यसले मलाई रिजेक्ट हान्ने, पख तँलाई भनेपछि मैले के गरिदिन्छु, आइदर म तपाईँलाई एसिड छाप्छु ओ रिभेन्ज होइन, it's your choice नि, तपाईँको चोइस चाहिँ मैले चाहिँ गरेँ भन्दैमा मलाई तपाईँले एक्सेप्ट गर्नै पर्छ भन्ने त छैन नि त होइन।
हो, रिभेन्ज एकदम हो।
मैले मेरो राइट युज गरेँ, मैले कसैलाई मन पराउन पाएँ, तर मैले मन पराएँ भने मैले त्यही चिज ब्याक पाउनै पर्छ भन्ने त कहाँ लेखाएको छ त, छैन नि। हो त्यो चिजलाई हामीले हाम्रो युथले एक्सेप्ट गर्नु।
आज हामी रन्जु म्यामसँग यहाँनिर भलाकुसारी गर्दैछौँ। अहिलेसम्म हामीले सेफ्टी पिनको बारेमा पनि जानकारी पाइहाल्यौँ, विभिन्न भायोलेन्सहरूको बारेमा पनि उहाँहरूले आफूले देख्दै आएको कुराहरू, आफूले फेस गरेको कुराहरू होइन, आफूसँग आएको केसहरूको बारेमा पनि हामीलाई भनिहाल्नुभयो। थुप्रो कुराहरू हामीले जान्ने मौका पायौँ। अब जाँदा जाँदै तपाईँले हाम्रो भ्युवर्सहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर, अब मैले भ्युवर्सहरूलाई भन्नुपर्दाखेरि मलाई कस्तो लागेको छ भने जुन उसमा चाहिँ हामीहरू जुन हिंसाको कुरा गऱ्यौँ यत्रो बेर भने त्यहाँनिर चाहिँ कुनै घटना घटिरहेको छ भने त्यसलाई साइलेन्टली स्वीकार गरेर नबस्नुहोस्, त्यसलाई सेयर गरिदिनुहोस्, सम्बन्धित ठाउँमा पुग्नलाई चाहिँ सपोर्ट गर्नुहोस् र एउटा चाहिँ प्रतिबद्धता के पनि गर्नुहोस् भने म हिंसा गर्दिनँ, मबाट हिंसा हुँदैन।
हजुर,
यदि चाहिँ कसैले मलाई चाहिँ के गर्छ, रिजेक्ट गर्छ भने पनि म उसलाई फर्केर चाहिँ के गर्दिनँ त, रिभेन्ज लिँदिनँ, किनभने उसको चोइस हो। म अर्काको जब अधिकारलाई सम्मान गरिन्छ नि त्यहाँनिर हिंसा हुँदै हुँदैन, त्यो गरौँ र साइलेन्ट चाहिँ नबसौँ, साइलेन्ट सफरर चाहिँ नबनौँ। यदि हिंसाको शिकार भइरहनु भएको छ भने पनि साइलेन्ट भएर नबस्नुहोस् र अर्काले गरिरहनु भएको छ भने अलिकति तपाईँले तत्कालै गएर इन्टरभिन गर्न सक्नु हुँदैन भने पनि प्लिज उसलाई चाहिँ सपोर्ट, हेल्प चाहिँ मागिदिनु होला, यति भन्न चाहन्छु।
हस् म्याडम, हामीलाई यहाँसम्म आएर साथ दिनुभयो। हामीलाई तपाईँले पहिल्यैदेखि साथ दिइरहनु भएको छ रोटर्याक्ट क्लब अफ सिन्धुलीगढीलाई।
हजुर
अस्तिको मिटिङमा पनि बोलाउनु भयो होइन, प्रोटेस्टमा पनि बोलाउनु भयो, त्यो इन्ड 16 डेजको प्रोग्रामको इन्डमा पनि बोलाउनु भयो।
हजुर हजुर
हामीलाई यसरी साथ पनि दिइरहनु होला भन्न चाहन्छु। हस्, आजको यस प्रोग्राममा आउनुभएकोमा thank you so much.
हजुर, thank you.